हेलो एन्ड नमस्ते एभ्रिवान, बुढा सरको कोरियन क्लासको अफिसियल युट्युब च्यानलमा तपाईहरु सबैलाई स्वागत छ।
है। फानमाल भनेको ठाडो भाषा है, ठाडो भाषा हो, सिधा रूपमा बोलिने। फानमाल कसरी हुन्छ भनेपछि तपाईहरुले चाहिँ वाक्यको पछाडि चाहिँ यो भनेर झुन्डाउँदा चाहिँ यो चाहिँ के हुन्छ, आदरार्थी हुन्छ। जस्तो मक्ताको मगयो भनेपछि खान्छु अथवा मगुसेयो अथवा मगयो खानुहोस् भन्ने हुन्छ। यसैलाई फाप मग मात्र भन्नुभयो भने, फाप मग मात्र भन्नुभयो, पछाडि यो झुन्ड्याउनु भएन भने भात खा भनेको हो कि है। यो चाहिँ के भयो त, फानमाल भयो, ठाडो भाषा चाहिँ भइदियो। हुन्छ, अब यहाँनिर चाहिँ के भनेको छ हेरौँ त। यहाँनिर हेर्नुहोस् है, 생각이나 사실을 듣는 사람에게 친근하게 말할 때 사용해요 भन्छ। तपाईको विचार अथवा त्यो वास्तविक अवस्था चाहिँ सुन्ने व्यक्तिलाई चाहिँ घनिष्ठको रूपमा सोचेर भन्दाखेरि चाहिँ प्रयोग गरिन्छ भनेर भन्छ। हो, यो फानमाल चाहिँ 지위가 높은 사람, पदले उच्च व्यक्ति अथवा 나이가 많은 사람 भन्छ, उमेरले बुढो मान्छेलाई चाहिँ फानमाल प्रयोग गर्नु हुँदैन। फानमाल कसलाई प्रयोग गर्न सकियो त? सानो बच्चालाई अथवा घनिष्ठ नजिकको साथीलाई मात्र फानमाल प्रयोग गर्न सकिन्छ। जस्तो यहाँनिर इक्जाम्पलमा हेर्नुहोस् त, इक्जाम्पलमा के छ भनेपछि आनाइसु ना आन्जेला भन्छ कि यो प्रायः जसो कोरियन ड्रामा के ड्रामा, कोरियन ड्रामा हेर्नुहुन्छ भने प्रायः जसो त्यहाँ चाहिँ फानमाल नै प्रयोग गरेको हुन्छ, यसो देखाइरहेको हुन्छ। आनाइसु ना आन्जेला, आनाइसु म आन्जेला के भनेको है, भनेको चाहिँ ने भन्ने हजुर हुन्छ नि होइन, कसैले आफूभन्दा ठुलो मान्छे ने हजुर भन्नुपर्छ। त्यो अब फानमालमा चाहिँ नेको चाहिँ अँ भन्ने टाइपको हो। अब यहाँ के भन्छ हेर्नु त, आन्जेला 그런데 무슨 일이야? 무슨 일이에요 भन्नुपर्ने थियो यदि है, नोफिममालमा आदरार्थी भाषामा भन्नु भने 무슨 일이에요? के काम होला, के काम पर्यो होला भन्नुपर्ने थियो। तर यो चाहिँ छुट्याइदिएर हेर्नु त, 무슨 일이야 के काम हो र भनेर यसरी चाहिँ सिधा सिधी बोल्यो, त्यसलाई भन्छ फानमाल। अझै हामी विस्तृत रूपमा यताको उदाहरण वाक्यबाट अझै बुझ्छौँ। जस्तो यहाँनिर के छ भनेपछि उदाहरण वाक्यमा खा र नाको यहाँनिर संवाद भएको छ। लामिन 그럼 이만 끊을까? 끊을게? 다음에 또 통화해? 그래. त्यसपछि अर्को हेर्नु त, 주말 시간 있어? 아니, 약속이 있어. 이따 같이 쇼핑하러 갈 거야? भनेर भन्छ। अब सबैमा यो पछाडि हेर्नु त, यो भन्ने कुरा चाहिँ जोडेको छैन कि है। 라민 그럼 이만 끊을게. अब यहीसम्ममा चाहिँ हामी संवाद चाहिँ काटौँ त, 끊다बाट 끊을까요 हुन्छ नि होइन। अब यतिसम्म फोन गरौँ, यहीसम्म फोन राखौँ त भन्नलाई चाहिँ फानमालमा चाहिँ 끊을게 भन्छ। अब काट्छु है त। 다음에 또 통화해. अब अर्कोचोटि पनि फेरि फोन गर्नुहोस् भन्नुपर्ने भने 통화하세요 हुन्थ्यो। तर हेर्नु त फानमालमा 다음에 또 통화해 अथवा 다음에 또 전화해 भनेर भन्न सक्यौँ कि है, फेरि फोन गर भनेको। 네, 그렇게 할게요 हुने थियो नोफिममालमा। तर यहाँ फानमालमा हेर्नु त, 그래, 알았어, 그렇게 해, 그렇게 할 거야 त्यो टाइपको हुन्छ के। ठाडो भाषामा चाहिँ अँ हुन्छ हुन्छ त्यस्तै गर्छु भन्ने टाइपको भयो। अब 주말에 시간이 있어요 हुन्थ्यो है नोफिममालमा चाहिँ, तर 주말에 시간이 있어 सप्ताहमा तँसँग समय छ भनेको। आनी छैन, आनी योको यो हटाएर हेर्नु त, आनी छैन, 약속이 있어 बाचा छ भन्छ। 이따가 같이 쇼핑하러 갈 거야 भन्छ। अलिकति पछाडि, 이따가 भनेको पछाडि चाहिँ सँगै 쇼핑하러 갈 거야 सपिङ गर्न जाउँ भनेर भन्छ है। ल, अब यो फानमाल बनाउने चाहिँ तरिका तपाईँहरूलाई यहाँनिर सिकायो। यो टेबल मजाले हेर्नुभयो भने मजाले बुझ्नुहुन्छ। जस्तो आ हेर्नु त, आ र ओ छ भने आ लगाउने हैन, आ र ओ बाहेकको अरू छ भने अ लगाउने, हादा छ भने हे लगाउने के फानमाल बनाउन। जस्तो फात्ताको फादा आ मात्र जोडिदियो, छोत्ताको छुवा आ छुवायो हुन्थ्यो नि हैन, यो मात्र हटाइदिनुहोस् कि अन्तिमको यति सम्झिँदा पनि हुन्छ है। छुवायो भनेको मनपर्छ राम्रो छ हुन्थ्यो, आ छुवा फादायो भनेपछि प्राप्त गरे, पाए हुन्थ्यो, फादा भयो। मक्ताको मग खा भन्ने भयो, मगयो हुन्थ्यो, मग। यप्पुदाको यप्प राम्री छ भन्ने भयो। अनि छनहादाको चाहिँ छनवाहेयो अथवा छनहासे हुन्थ्यो भनेपछि फानमालमा छनवाहे फोन गर भन्ने कुरा भयो। अनि उन्दोङहादा कसैलाई अब भन्नु पर्यो उन्दोङ हासेयो व्यायाम गर्नुहोस् भयो होइन, तर फानमालमा उन्दोङ हे व्यायाम गर भनेर यसरी चाहिँ भन्न सकिन्छ। बुझ्नुभयो त तपाईँले फानमालको बारेमा?
बुझियो सर।
बुझियो सर।
अन्तिममा यो भन्ने कुरा हटाउने बित्तिकै त्यो फानमाल भयो है, यसरी बुझ्नु होला। त्यसैले कोरियनसँग बोल्दाखेरि अन्तिममा यो भन्न चाहिँ छुट्याउनु भएन। 밥 먹었어 उसले भने पनि 네 먹었어요 भनेर दिइहाल्ने, अन्तिममा यो चाहिँ झुन्ड्याउनु पर्यो। टिप्स भनेर यहाँनिर टिप्समा के दिएको छ हेर्नु त। टिप्समा चाहिँ 정중하게 대해야 하는 윗사람에게 사용하지 않는 것이 좋다 भनेर भन्छ। 정중하게 भन्छ नम्र रूपले अथवा शिष्ट रूपले गर्नुपर्ने। 윗사람 भनेको चाहिँ सिनियर मान्छे के, एसइएनआई वर्ड सिनियर मान्छे भनेर बुझ्नुहोस् न, अथवा आफूभन्दा ठुलो मान्छे हाकिम भन्न खोजेको। 윗사람 भनेको यी भनेको माथि हुन्छ नि, हेर्नु त, यी भनेको माथि हुन्छ, आरे भनेको तल हुन्छ। हो, यी भनेको माथिको, साराम भनेको मान्छे। माथिको मान्छेसँग बोल्दाखेरि चाहिँ सायङहाजी आनु गसी छोत्ता प्रयोग नगर्नु नै राम्रो हुन्छ भनेर भन्छ है। 절대로 그런 반말 쓰지 마세요 है। ठुलो मान्छेसँग बोल्दाखेरि चाहिँ त्यसरी चाहिँ प्रयोग नगरिदिनु होला। अब तल हेर्नु त, तल के कुराहरू दिएको छ 1मा हेर्नु त। 다음 대화를 보고 반말로 바꿔보세요 भनेर भन्छ। तलको संवादलाई हेरेर ठाडो भाषामा चाहिँ बदल्नुहोस् भनेर भन्छ। जस्तो 방학에 뭐해, 방학에 뭐 해요को 뭐 해요को 뭐해, 여행을 가요को 여행 가। सजिलो छ, यो मात्र हटाइदियो भयो। ल हुन्छ, अब मैले दुईजनालाई बोलाउँछु। ल एउटा विपना म्याम आउनु, अनि एउटा मनिष सर आउनु। ल मनिष र विपना आउनु त। नै 왔어요? ल आउनु त।
हजुर सर।
अनि विपना आउनुभयो कि बोल्न नमिल्ने हो? विपना मिल्दैन भने इन्दिरा आउनु। ल इन्दिरा।
हुन्छ सर।
ल हुन्छ, त्यसो भए एक नम्बरको ल फानमाल बनाइ हेर्नु त।
हुन्छ। 전화번호가 몇 번이에? सर क्वेसन गर्नु मैले गरेँ।
क्वेसन गर्नु भन्नु त।
전화번호가 몇 번이에?
ए भन्दा पनि यसमा या भन्दा पनि हुन्छ है।
ए, या।
전화번호가 몇 번이야 भनेर जस्तो यहाँनिर हेर्नु त। यहाँनिर हेर्नु त, आन्जेला भनेको छ नि होइन, इरिया भनेको छ नि, हो त्यस्तै ए आएको ठाउँमा चाहिँ 전화번호가 몇 번이야 कति हो भनेर भन्न सक्यो।
몇
010 23 2 1 2 3 4 या भन्न सकियो है। ल दुई नम्बरको पनि तपाईँहरूले नै बनाउनु त। दुई नम्बरको के छ त?
안젤라 씨한테 문자를 보냈어. 보냈어요 मात्र हुन्छ नि। 보냈어।
보냈어 हुन्छ, यो मात्र हटाइदिए पुग्छ। यहाँनिर चाहिँ योलाई मात्र झिकिदिनु भयो भने पुग्यो है। 안젤라 씨한테 문자를 보냈어 भन्नु पर्यो। ल मनिष सर जवाब दिनु त, के भन्नु पर्यो?
그런데 아직 답장 없어. 답장이 없어.
निलाई पनि अझ प्रयोग गर्ने हो। 그런데 아직 답장이 없어 है, 없어 भन्दा भयो।
없어.
ल 3 को पनि तपाईँहरूले नै गर्नु त।
수업 후에 뭐 할게 거야.
यति भन्दा हुन्छ, 수업 후에 뭐 할 거야, या मात्र थपिदिने कि 수업 후에 뭐 할 거야?
시내에, 시내에 갈 거야.
네, 시내에 갈 거야 भनेर यसरी चाहिँ प्रयोग गर्न सक्यो है। 이렇게 반말로 바꿀 수 있어요.
그 다음에 2번 친구와 반말로 이야기해보세요. ल, साथीसँग 반말मा कुराकानी गर्नुहोस्। र हुन्छ, म निस सर अनि त्यसपछि हाम्रो इन्दिरा, ल दुईजनाले यो तल दिएको कुरालाई चाहिँ 반말 प्रयोग गरेर यसो कुराकानी गर्नु। हेर्नु त, छिनान छुमाल इयागी, गत हप्ताको कुराकानी भन्छ, हारु इलवा हिउवा खेक भन्छ। ल, कुनको बारेमा कुरा गर्नुहोस् भने तपाईँले छिनान छुमाल इयागीको बारेमा कुरा गर्नुहोस्। जस्तो छिनान छुमारे मो हेस्सयो हुन्थ्यो, छिनान छुमारे मो हेस्स भने जस्तो उन्दोङल हेस्सयो, उन्दोङल हेस्स, छिनान छुमारे मो मगस्स अनि पाङ मगस्स, यस्तै टाइपले तपाईँहरूले आफ्नो चाहिँ ल कुराकानी गर्नु त एकछिन। ल मनिष सर तपाईँले सुरु गर्नु त।
इन्दिरा 씨, 지난 주말에
सी भन्नु परेन, भएन सी त अब फेरि नोपिमाल
सरी सर।
इन्दिराया भन्नु पर्यो अथवा
인디라야, 지난 주말에 뭐 했어?
मोहेस।
지난 주말에 친구가 폰 सर आएन साथीलाई।
ल भन्नु न, लामो भन्नु पर्दैन, छोटो नै जवाब दिनु न, के गर्नुभयो भन्नु त त्यति मात्र।
친구가 만났어.
친구 만났어 भन्नु न यति।
친구
친구 만났어। फेरि सोध्नु।
मनिष।
집에 쉬었어. भन्दा नि हुन्छ होइन सर?
हजुर,
집에 쉬었어.
집에 쉬었어 아니면 집에 있었어, 있었어, 있었어 के यस्तो 있었어요 भन्ने हुन्छ नि, घरमै थिए भन्ने हुन्छ नि, यो इ हो है, यो लेख्दाखेरि यस्तो भयो कि यस्तो कि छिबे इसस्स भन्दा चाहिँ भयो, इसस्स।
있었어.
ल यसरी भन्न सकिन्छ कि इसस्स यस्तो। ल अर्को एउटा फेरि कुरा सोध्नु न, के खाइस् भनेर सोध्नु त,
मैले सर।
जसले सोधे पनि सोध्नु ल।
किन मनिषा म मगयो। के हो सर?
뭐 먹었어?
뭐 먹었어?
आएन सर मलाई, सरी।
뭐 먹었어?
म मगस।
빵하고 커피 먹었어.
खाए भने यो पास्टको कुरा अब फ्युचरको मनिषिया 뭐 먹을 거야? के खाने होस् भनेर सोध्ने होइन, पाङ मगुल कया, उयु मगुल कया, त्यसरी चाहिँ भन्न सकिन्छ। अब यो हामीले धेरै प्रयोग नगरेर हामीलाई अलिकति अप्ठ्यारो त अप्ठ्यारो नै लाग्छ कि, किनकि हामी नेपालदेखि नै आयो अयो बनिदा सुम्निदा पढेको, अनि यो फानमाल चाहिँ अलिकति हामीलाई फुल्फ्यो नि हो।
반말 बरु अलि सजिलो हुन्छ, नपिमाल गाह्रो हुन्छ सर।
हो। अब 말하기와 듣기मा हेर्नु त, यहाँनिर चाहिँ के छ भनेपछि, ओके एकैछिन वेट गर्नु ल। ल 말하기와 듣기 भन्छ, स्पिकिङ र लिसनिङ, बोलाइ र सुनाइमा चाहिँ आज हामीले के पढ्छौँ भनेपछि यहाँनिर हेर्नुहोस् है, यहाँनिर के छ भनेपछि 선생님과 통화하고 싶어서 전화를 걸었어요। शिक्षकसँग 통화하다 भनेको चाहिँ फोन गर्नु, फोन गर्न मन लागेर 전화를 걸었어요। फोन चाहिँ डायल गरे, फोन डायल गर्नुलाई 전화를 걸다 भन्छ, फोन डायल गरे। 다음과 같이 이야기해보세요। तल दिए जस्तै गरेर कुराकानी गरी हेर्नुहोस् भनेर भन्छ है। यो कुरालाई चाहिँ एकचोटि लिसनिङमा सुनौ त, लिसनिङ सुनौ, मजाले लिसनिङ सुन्नुहोस्, त्यसपछि तपाईँहरूले पढ्नुपर्छ। हुन्छ, एकछिन लिसनिङ सुनौ त। ओके, ल सुन्नुहोस् है त, सुन्नुहोस् है त, सुन्नुहोस् है त।
사과. 지금통화할수있어요? 말하기. 1. 선생님과 통화하고 싶어서 전화를 걸었어요. 다음과 같이 이야기해 보세요.
여보세요? 다문화센터입니다. 안녕하세요. 저는 라흐만이라고 하는데요. 정아라 선생님 좀 바꿔주세요. 정아라 선생님은 지금 자리에 안 계세요. 그런데 무슨 일이에요? 오늘 수업에 갈 수 없어서 전화했어요. 그럼 제가 말씀 전해 드릴게요.
네, 이제 끝났습니다. 여러분 어땠어요? 잘 들었어요?
네, 잘 들었어요, 선생님.
네. हुन्छ, त्यसो भए राम्ररी सुन्नुभयो भए ल अब मैले दुईजना बोलाउँछु अनि आएर पढ्नुहोस् त तपाईँहरूले। के 연습 गर्नु पऱ्यो। ल कल्पना आउनु एकजना, कल्पना, त्यसपछि रेशमी आउनु। ल कल्पना अनि रेशमी।
हजुर सर।
네, 선생님.
ल आउनुभयो, ठिक छ, हुन्छ हुन्छ, ओके। ल कसले सुरु गर्नुहुन्छ? 누가 먼저 시작해요?
म सुरु गर्छु सर।
네, 그러면 시작하세요.
네, 잠깐만. 여보세요. 다문화 센터입니다.
안녕하세요. 저는 라후만이라고 하는데요. 정아라 선생님 좀 바꿔 주세요.
정아라 선생님은 지금 자리에 안 계세요. 그런데 무슨 일이에요?
오늘 수업에 갈 수 없어서 전화했어요.
그럼 제가 말씀 전해 드릴게요.
네, 아주 잘했어요. हुन्छ, अब एकदम राम्रो गर्नुभएको छ। ल अर्को फेरि दुईजनालाई मैले पालो दिएँ। हुन्छ, 네, 아주 잘했어요. त्यसपछि अब पालो भनेको धनराज सर बोल्न मिल्छ? धनराज, धनराज अनि समीर लक्ष्मण बोल्न मिल्छ? आउनु त, बोल्न मिल्छ भने।
मिल्छ सर, मिल्छ।
हुन्छ। त्यसपछि अब पालो चाहिँ ल यो सामसङ लेखेको को हुनुहुन्छ? ल माइक अनम्युट गर्नु त। ल सामसङ लेखेको को हुनुहुन्छ? ठिक छ, आउनु भएन। त्यसपछि चाहिँ ल अनितालाई दिएँ त मैले, अनिता आउनु। ल अनिता माइक अनम्युट गर्नुहोस् त।
हजुर सर।
हुन्छ। ल समीर सरसँग दुईजनाले अब हामी युनिट 4 सम्म आइसक्यौँ। के गर्ने भनेर तपाईँले बुझि पनि सक्नु भएको छ। हाइलाइट गरेको कुरालाई चाहिँ चेन्ज गरेर तपाईँहरूले पढ्नु पर्यो है। थामुना सेन्थको ठाउँमा 한국 전자 भनेर भन्नु पर्यो। 정아라 선생님को ठाउँमा 팀장님, 그 다음에 수업에 못 가다को ठाउँमा 회사에 못 가다 भनेर बनाउनु पर्यो। ल पढ्नुहोस् त, कसले सुरु गर्नुहुन्छ?
मैले सुरु गर्दा हुन्छ सर?
हुन्छ हुन्छ, गर्नु।
त्यही माथिकै भन्ने हो सर?
माथिको, तर यो बिचको यो हाइलाइट गरेको छ नि,
हजुर हजुर।
यो चाहिँ चेन्ज गर्नु। जस्तो यहाँनिर थामुना सेन्त छ, यसको ठाउँमा 한국 전자 भन्नु पर्यो। 여보세요, 한국 전자입니다 भनेर भन्नुहोस् न।
여보세요, 한국 전자입니다.
안녕하세요. 저는 라우만 씨라고 하는데요. 팀장님 좀 바꿔주세요.
अब मैले कुन पढ्नु पर्यो सर?
यो पढ्नु पर्यो। 팀장님은 지금 자리에 안 계세요 भन्नु न।
팀장님은 자리에 지금 안 계세요. 자리에 안 계세요. 그런데 무슨 일이에요?
오늘 회사에 갈 수 없어서 전화했어요.
아, 그럼 제가 말씀 전해 드릴 거예요.
네.
드릴게요. 네. हुन्छ, यसरी नै 연습 गर्नुहोस् है। यसरी चाहिँ पढ्न सकिन्छ। ल, यहाँनिर के दिएको रहेछ छोटो मिठोमा अब हामी हेर्छौँ है, तपाईँले बुझि पनि सक्नु भएको छ। 여보세요, 다문화 센터입니다 भनेर भन्छ है। तपाईँले कतै कुनै पनि सरकारी कार्यालयमा अथवा कतै पनि फोन गर्नुभयो भने सुरुमा के भन्छ त? 여보세요, हेलो, 다문화 센터입니다 भनेको मल्टिकल्चरल सेन्टर, नेपालीमा भन्नुपर्दा बहुसांस्कृतिक केन्द्र हो भनेर भन्छ। अनि फोन गर्ने मान्छेले के भन्नु पर्यो त? 안녕하세요, 저는 라후만이라고 하는데요 भनेर भन्छ।
라후만이라고 하는데요.
नमस्ते, म चाहिँ लाहुमान भनेर भन्छ मलाई चाहिँ, म चाहिँ लाहुमान हो। 정아라 선생님 좀 바꿔주세요। 정아라 선생님लाई एकछिन फोन दिनु न भनेर भन्छ है, फोन दिनु न भन्छ। अब 직원 कर्मचारीले फेरि के भन्छ हेर्नु त, 정아라 선생님은 지금 자리에 안 계세요। 정아라 टिचर चाहिँ अहिले उहाँको ठाउँमा हुनुहुँदैन, यहाँ हुनुहुँदैन भन्ने। मेबी अब यहाँनिर त्याङ भनेर देखाएको छ नि, यो चाहिँ 정아라 선생님को रहेछ। 의자에 지금 없어요 है, 자리에 없어요, हुनुहुन्न नि त होइन। 그런데 무슨 일이에요? तर के काम थियो होला, के काम हो भनेर भन्छ। लाहुमानले के भन्छ, यो फोन गर्ने मान्छे चाहिँ लाहुमान, हेर्नु त, 오늘 수업에 갈 수 없어서 전화했어요। आज चाहिँ क्लासमा जान नसक्ने भएर फोन गरेँ भनेर भन्छ। अब 직원ले हेर्नुहोस् त, 그럼 제가 말씀 전해드릴게요। हजुर हुन्छ, त्यसो हो भने तपाईँको कुरा चाहिँ म भनिदिनेछु। 전해드릴게요 भनेको चाहिँ 전달하다 पनि भन्न सकिन्छ। 전달하다बाट के, 전달하다 भनेको चाहिँ अथवा 전해지다, 전하다 भन्छ। कसैले भनेको कुरालाई चाहिँ अरूलाई चाहिँ सम्प्रेषण गरिदिने, त्यो कुरालाई भन्छ 전달하다 है। मालसुम भनेको, माल भनेको कुराकानीको नोफिम माल चाहिँ मालसुम भएको हो है। तपाईँको कुराकानीलाई म चाहिँ भनिदिनेछु भन्ने चाहिँ छ है। अब 2 नम्बरमा हेर्नु त, 여러분은 हजुर
सर, 전달하다 भने के हो, के भन्नुभयो?
전달하다 भनेको सम्प्रेषण गर्नु है।
सम्प्रेषण।
नर्मल्ली अझ सजिलो भाषामा बुझ्दाखेरि चाहिँ भनिदिनु के, कुराकानी चाहिँ जस्तो तपाईँले कुनै साथीलाई फोन गर्नुभयो अनि ए त्यो मान्छे त अहिले छैन, म पछि त्यो मान्छेलाई भनिदिन्छु नि भन्नुहुन्छ नि, त्यो कुरा चाहिँ अर्को मान्छेलाई भनिदिने कुराकानी त्यो सम्प्रेषण गर्ने त भयो नि त। नेपालीमा भन्दाखेरि सम्प्रेषण गर्ने, सम्प्रेषण गर्नु हो, त्यसलाई भन्छ छन्दाल हादा है।
हस्।
अझ यो काम गर्दा पनि भन्छ के, काम गर्दा पनि यो छनहादा भनेको कुराकानी भन्नुभयो, छन्दालहादा भनेको फेरि काम गर्दा जस्तो कस्तो हो भनेपछि जस्तो यहाँ धेरै कामहरू यस्तो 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 थुप्रिएको छ, अब एक्लै यहाँ पुगेर आउँदा लेट भयो, अब यहाँनिर एउटा मान्छे, यहाँनिर एउटा मान्छे, यहाँनिर एउटा मान्छे, पालो पालो यसले यसलाई पुऱ्याइदियो अनि यसले यसलाई पुऱ्याइदियो, यो गर्नेलाई छन्दाल गर्ने भन्छ। अब छन्दाल हे भनेर भन्छ नि कम्पनीमा, त्यो छन्दाल भयो, त्यो पुऱ्याउने भयो। यो छनहादा छन भनेको चाहिँ के हो भने कुरा भनिदिने है, सम्प्रेषण गरिदिने, त्यो टाइपको चाहिँ हुन्छ। त्यसपछि 2 नम्बरमा हेर्नु त, 여러분은 내일 한국어 수업에 갈 수 없어요. 선생님께 전화로 이야기해 보세요. भोलि चाहिँ तपाईँ क्लासमा आउन सक्नु हुँदैन रे, टिचरसँग कुराकानी गरी हेर्नुहोस् भन्छ। ल कसले गर्नुहुन्छ त? मसँग कुराकानी गर्नुहुन्छ? हुन्छ, घरमा एन्सुप गर्नु चाहिँ यदि अहिले गर्नु हुँदैन भने। ल अब त्यसपछि हामी यो लिसनिङ हेर्छौँ। लिसनिङमा के छ हेर्नु त, लामिन सिवा आनाइसु सिगा इयागियो। रामिनजी र आनाइसुजीले चाहिँ कुराकानी गर्छ। 잘 듣고 답해보세요। राम्ररी सुनेर जवाब दिनुहोस्, उत्तर दिनुहोस् भन्छ। अब प्रश्नमा चाहिँ के सोधेको छ हेर्नु त, 1मा 두 사람은 오늘 무슨 약속이 있어요। दुईजना मान्छेको आज चाहिँ 약속 भनेको बाचा है, अङ्ग्रेजीमा अपोइन्टमेन्ट पनि भन्छ। के चाहिँ बाचा छ त भनेर भन्छ। 2 नम्बरमा हेर्नु त, लामिन 씨는 아나이수 씨에게 어떻게 연락했어요। रामिनजीले चाहिँ आनाइसुजीलाई चाहिँ किन, के कारणले, कसरी चाहिँ फोन गर्नुभयो भनेर भन्छ। जस्तो हस्पिटलमा पनि 어떻게 오셨어요 भन्छ, के कामले आउनु भएको भन्छ नि। 어떻게 연락했어요। 연락하다 भनेको चाहिँ सम्पर्क गर्नु, सम्पर्क गर्नुहुन्छ। किन चाहिँ सम्पर्क गरेको हो त?
हुन्छ, अब हामी लिसनिङ सुन्छौँ है। ओके, 잠시만 기다리세요। 오케이।
듣기. 라민 씨와 아나이스 씨가 이야기해요. 잘 듣고 답해보세요.
여보세요?
라민, 지금 어디야?
나 지금 버스 아니야. 그런데 길이 많이 막혀.
그럼 모임에 언제 올 수 있어? 다른 유학생 친구들 다 왔어.
미안해. 많이 늦을 거야. 나 기다리지 말고 먼저 먹어.
응, 알았어. 이따 다시 전화해.
ल फेरि एकचोटि सुनौँ, ल सुन्नु त फेरि।
듣기. 라민 씨와 아나이스 씨가 이야기해요. 잘 듣고 답해보세요.
여보세요?
라민, 지금 어디야?
나 지금 버스 아니야. 그런데 길이 많이 막혀.
그럼 모임에 언제 올 수 있어? 다른 유학생 친구들 다 왔어.
미안해. 많이 늦을 거야. 나 기다리지 말고 먼저 먹어.
응, 알았어. 이따 다시 전화해.
네, 이제 끝났습니다. 여러분 잘 들었어요? ल अब हेर्नु त 1번मा 두 사람은 오늘 무슨 약속이 있어요? आज चाहिँ के बाचा थियो भन्नु त ल।
के भन्नु, मजाले बुझिनँ सर।
त्यो खै भेला हुने ए
भेल।
युहाक्सेङहरूको, युहाक्सेङ भनेको के हो? एब्रोडबाट बाहिरबाट पढ्न आएको विद्यार्थीहरूको आज चाहिँ मोइम थियो अरे के, भेला थियो अरे है, मिटिङ भेला थियो। 두 사람은 오늘 무슨 약속이 있어요? 유학생 모임이 있어요 के, त्यो चाहिँ थियो। अनि 라민 씨는 아나이스 씨에게 어떻게 연락했어요? 라민ले चाहिँ आनाइसीलाई किन फोन गर्यो भनेपछि 지금은 길이 막혔으니까 बाटो जाम भएकोले 좀 늦을 것 같아서 전화했어요. ढिलो होला जस्तो भएर फोन गरेको। हुन्छ, अलिकति लिसनिङ बुझ्नु भएको छैन भने एकचोटि यो लिसनिङलाई हामी हेर्छौँ। यो युनिट 4 है, युनिट 4। ओके, 3번, 3과 4과, 4과 어디 있지? ल हेर्नु त, यो लिसनिङमा के भनेको थियो हेर्नु ल। 지금 통화할 수 있어요। युनिट 4 को लिसनिङ यो हो। लामिनले फोन गरेको छ है, लामिन नाम्जाले आनाइसुलाई फोन गरेको छ। 여보세요 भन्छ, हेलो भन्छ। अब आनाइसुले भनेको थियो लामिन 지금 어디야? लामिन त अहिले कहाँ छस् भन्छ। लामिनले हेर्नु त 지금 버스 안이야 भन्छ, म अहिले बसभित्र छु। 그런데 길이 많이 막혀, तर बाटो चाहिँ के धेरै जाम छ भनेको है, जाम छ भन्छ। त्यसपछि यसको लिसनिङ कता छ त? यता छ है, यता छ। अनि त्यसपछि आनाइसुले फेरि के भन्छ, यजा केटीले चाहिँ 그럼 모임에 언제 올 수 있어? त्यसो भए मिटिङमा चाहिँ कहिले आउन सक्छस्? 다른 유학생 친구들 다 왔어। अरू सबै विदेशबाट पढ्न आएको विद्यार्थी, एब्रोड स्टुडेन्ट सबै साथीहरू आइसके भनेर भन्छ। लामिनले के भन्छ, मियानहे माफ गर है, मानी नुजुल कया धेरै ढिलो होला जस्तो छ। ना खिदारिजी मालगो मन्जो मगो, मलाई नपर्खेर तिम्रो पहिले नै खाऊ भनेर भन्छ। आनाइसुले के भन्छ, 알았어, बुझे बुझे, यता थासी 전화해, हुन्छ एकछिनपछि फोन गर है भनेर भन्छ। ल यही कुरालाई अब हेरेर लिसनिङ सुनौ त, अब बुझ्नुहुन्छ। ल सबैले हेर्नुहोस् है, यो कुरालाई मैले मेटिदिएँ। ल
듣기. 라민 씨와 아나이스 씨가 이야기해요. 잘 듣고 답해보세요.
여보세요?
라민, 지금 어디야?
나 지금 버스 아니야. 그런데 길이 많이 막혀.
그럼 모임에 언제 올 수 있어?
다른 유학생 친구들 다 왔어.
미안해. 많이 늦을 거야. 나 기다리지 말고 먼저 먹어.
응, 알았어. 이따 다시 전화해.
네, 지금 이해했어요, 여러분?
네, 선생님.
अहिले बुझ्नुभयो कि अहिले पनि बुझ्नु भएन?
अहिले त
बुझ्यौँ सर अहिले।
हुन्छ, ठिक छ। यो अलिकति के भइदियो भनेपछि फानमाल युज गरेको कारणले गर्दा तपाईँहरूलाई अलिकति कस्तो असहज अप्ठ्यारो लागेको के, र त्यो सँगसँगै अलिकति केही तपाईँहरूले त्यस्तो अप्ठ्यारो मिनिङ त केही पनि छ जस्तो लाग्दैन, त्यही कुनै नजानेको मिनिङ छ र यसमा तपाईँहरूले?
छैन सर।
त्यस्तो त केही पनि छैन। हेर्नु त, सबै हेर्नु त, अलिकति एउटा मिनिङ भनेको यही युवा हाक्सिङ त हो, विदेशबाट पढ्न आएको विद्यार्थी है, अरू त त्यस्तो केही पनि छैन। त्यही फानमाल युज गरेको कारणले गर्दा तपाईँहरू अलिकति उ भएको जस्तो छ।
यो लेखेकोहरू पढ्दाखेरि चाहिँ बुझिन्छ, बोलेको चाहिँ कस्तो बुझ्दैन म त।
त्यसको लागि त सुन्नु पर्यो, कान दुख्ने गरी सुन्नु पर्यो है तपाईँहरूले।
तर नि आफूलाई बोल्न पनि आउँदैन, पढेर बुझ्न बरु आउँछ अलिअलि, बोल्नै आउँदैन।
हो, बोल्नको लागि चाहिँ कोरियनसँग थेवा यन्सुप गर्नु पर्यो।
हाम्रो त अनि कस्तो खाले बोल्नुहुन्छ, म त यता पढेकै बिर्सिन्छु, उता उनीहरूले त कस्तो बोल्छ।
यो यस्तो हुन्छ, नेपालमा पनि के हुन्छ भनेपछि पढाइ एकातिर हुन्छ, स्थानीय रूपमा बोल्ने भाषा अलिकति फरक हुन्छ नि त।
अनि मेरो त यता यता न उता भइरहेको छ भाषा त झन् केही बुझ्दैन।
त्यो के हुन्छ भनेपछि तपाईँको जब पढाइको लेभल अप हुन्छ नि, जस्तो 3 लेभल, 4 लेभल, 5 लेभल जानु हो भने 5 लेभलमा हानगुक मुना, कोरियाको संस्कृति, कोरियाको हानगुक साहोए भन्छ। त्यसपछि पढ्दै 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 गएपछि बुझ्नुहुन्छ कि। र कतिपय मान्छेले त साथुरी पनि प्रयोग गर्छ कि, साथुरी भनेको
साथुरी भाषा अरे हो त्यो आन्टीहरूले बोल्नु भएको भाषा साथुरी भन्छ।
हो, प्रायः जसो यो साथुरी बोल्छ, साथुरी त हामीले त बुझ्न गाह्रो छ भने तपाईँहरू कसरी बुझ्नुहुन्छ त होइन? जस्तो
खालि साथुरी बोल्नुहुन्छ अनि केही बुझिँदैन।
स्थानीय त्यो क्षेत्र रूपमा बोल्ने भाषा के, जस्तो बुसानको बुसान टाइपको हुन्छ, छल्लाको छल्ला टाइपको, त्यो चाहिँ अब हामीले पनि बुझ्न गाह्रो हुन्छ। हामीले बुझ्ने भनेको फेउ जुन अ भन्छ क्या, फेजुन भनेको एडभान्स कोरियन भाषा, यो चाहिँ हामीले बुझ्छौँ। जस्तो नेपालको चाहिँ नेपाली भाषा चाहिँ बुझिन्छ, त्यो बाहेकको बाँकी त्यो तामाङ भाषा, मगर भाषा, गुरुङ भाषा, अर्को के भन्छ नेवारी भाषा, त्यो कसरी बुझिन्छ त? त्यस्तै कुरा हो कि है। अथवा त्यो मात्र नभएर पश्चिमतिर बोल्ने भाषा छुट्टै हुन्छ, कर्णालीतिर बोल्ने भाषा छुट्टै हुन्छ, पूर्वतिर बोल्ने त्यो लय टोन नै फरक हुन्छ नि, त्यही भएर त्यो अलिकति बुझ्न गाह्रो नै हुन्छ त्यो चाहिँ हुन्छ। अब हामी इक्की वा सुगी भनेर पढ्छौँ रिडिङ र राइटिङमा चाहिँ। 다음 글을 읽고 질문에 답해 보세요 भन्छ। तलको हरफ चाहिँ पढेर प्रश्नको उत्तर दिनुहोस् भन्छ। यो चाहिँ मेसेजी हो है, मोबाइलको यो चित्र पनि देख्न सक्नुहुन्छ। मेसेजीमा के छ भनेपछि इरिङले के पठाएको छ हेर्नु त, 안젤라 오늘 한국어 수업에 왜 안 왔어? 혹시 무슨 일이 있어? 걱정이 돼서 연락했어 भनेर भन्छ है। आन्जेला आज किन कोरियन भाषाको कक्षामा नआएको, किन आइनस् है, के काम थियो र त्यस्तो, चिन्ता लागेर सम्पर्क पो गरे भनेर भन्छ। अनि आन्जेलाले के भनेको छ हेर्नु त, आ आनी 고향에 부모님이 오셔서 못 갔어 भन्छ। त्यस्तो होइन, जन्म गाउँबाट आमा बुवा चाहिँ आएको भएर जान सकिन भन्छ है। 지금 시내에서 구경하고 싶어। अहिले चाहिँ सिने भनेको चाहिँ सहरभित्र अथवा डाउन टाउन भन्छ अङ्ग्रेजीमा, सहरतिर चाहिँ सहरभित्र चाहिँ 구경하고 있어, अवलोकन गर्दैछु भनेर भन्छ। 구경하다 भनेको अवलोकन गर्नु है। त्यसपछि फेरि इरिङले के पठाएको छ म्यासेज होइन, 그렇구나। अब नोफिमालमा चाहिँ 그렇군요 हुन्थ्यो, ए त्यस्तो पो हो भन्ने हुन्थ्यो नि होइन, फानमा त 그렇구나, ए त्यस्तो हो, 부모님과 즐거운 시간을 보내 हुन्छ, आमा बुवासँग रमाइलो समय बिता भन्ने कुरा भयो। 그런데 다음 시간에 시험이 있어 알지 भन्छ, आरायो हुन्छ नि होइन नोफिमालमा, तर 다음 시간에 अर्को समयमा चाहिँ 시험이 있어 परीक्षा छ, आल्जी थाहा छ नि होइन भनेर भन्छ। जियो भन्ने ग्रामर चाहिँ हो। अनि आन्जेला के भन्छ, आ माता ओ हो त मिले, अँ हो हो त्यो त हो, 시험이 있지 परीक्षा छ नि, छ थाहा छ, इत्तागा 전화할게 एकछिन पछि फोन गर्नेछु भन्छ। 시험 범위 좀 알려줘 भन्छ, परीक्षाको चाहिँ त्यो डिटेलहरू हुन्छ नि त्यो चाहिँ अलिकति भनिदे भन्ने टाइपको चाहिँ हो कि है।
हुन्छ, यति कुरा भइसकेपछि यो मुन्चालाई हेरेर तपाईँहरूले 1번को जवाब दिनु त। 1번मा के छ? 이링은 왜 안젤라에게 문자를 보냈어요? ल भन्नु त।
수업에 안 왔어.
한국 수업 안 와서 문자를 보냈어요.
안 왔어. 전화 연락했어요.
네.
No.
연락했어요.
이링은 왜 안젤라의 문자를 보냈어요? 수업에 안 와서 문자를 보냈어요 भनेर यसरी भन्दा अथवा लेख्दा चाहिँ हुन्छ।
보냈어요.
네, 그럼 2 नम्बर 2번 잘 보세요. 이 메시지의 내용과 같으면 동그라미, 다르면 X 하세요. यो दिएको मेसेजसँग मिल्छ भने चाहिँ गोलो लगाउनुहोस् रे, यदि मिल्दैन भने चाहिँ इन्टु अथवा एक्स लगाउनुहोस् भन्छ। 1번मा हेर्नु त, 1번मा के छ? 이링은 오늘 학교에 안 갔어요. 맞아요?
맞아요. 아, 아니,
아니,
안 맞아요.
맞아요.
안 맞아요.
안 맞아요.
नगएको त आन्जेला पो हो त है, इरिङ त गएको नि त है। अब 2 नम्बरमा हेर्नु त, 안젤라는 지금 부모님을 만났어요.
네, 맞아요.
맞아요?
맞아요.
네, 맞아요. 왜냐하면 고향 부모님이 오셔서 못 갔어. 이런 말이 여기 나왔어요. 이는 내용가 나왔어요. 그 다음에 3번. 안젤라는 이따가 이링에게 전화를 할 거예요. 맞아요?
아,
맞아요.
हेर्नु त, आन्जेलाले यहाँनिर के भनेको छ? आमात्ता 시험이 있지 이따가 전화할게 भनेको छ नि, एकछिनपछि फोन गर्नु छु भनेको छ नि त।
이따가
हेर्नु त, 안젤라는 이따가 이링에게 전화를 할 거예요 भन्छ। 맞습니다. अब 4번को हेर्नु अन्तिम। 안젤라는 이링에게 무엇을 물어볼 거예요? आन्जेलाले इरिङलाई चाहिँ के सोध्ने छ भन्छ। के चाहिँ सोध्ने छ?
시험
시험 범위
안젤라는 이링에게 시험 범위 대해서 물어볼 거예요 भनेर भन्न सक्यो कि 시험 범위
안젤라는 이링에게 시험 범위가 거예요.
시험 범위.
범위 대해서
대해서 यसको बारेमा चाहिँ 물어볼 거예요 भनेर चाहिँ भन्न सकिन्छ है।
물어봐요.
ल त्यसपछि 2번मा हेर्नु त, 친구에게 부탁하는 메시지를 써보세요 भन्छ। साथीलाई चाहिँ 부탁하다 भनेको चाहिँ अनुरोध गर्नुहुन्छ, अनुरोध गरेको एउटा मेसेजी भनेको सन्देश, अझ नेपालीमा बुझ्नु पर्दा सन्देश चाहिँ लेखी हेर्नुहोस् भनेर भन्छ। माथिको जस्तो लेख्न सक्यो। मुसुन इरी 생겼어요, के काम चाहिँ आइपर्यो अथवा के काम चाहिँ देखा पर्यो है। अनि 친구에게 무엇을 부탁할 거예요, यही यति यो प्रश्नलाई हेरेर त्यो अनुसार चाहिँ यहाँ लेख्नु होला है। प्रश्न यसरी लेख्दाखेरि जस्तो मुसुन इरी 생겼어요, तपाईँको चाहिँ के काम चाहिँ आइपर्यो, जस्तो माथि फुमोनिम, उसको चाहिँ फुमोनिम आएको कारणले गर्दा त्यो भयो भन्ने थियो, तपाईँले चाहिँ त्यसले जस्तो फेगा आफास, मौरीगा आफास, आन वास, त्यो टाइपको लेख्ने। अनि 친구에게 무엇을 부탁할 거예요, साथीलाई चाहिँ के चाहिँ अनुरोध गर्ने, अथवा टिचरलाई भनिदेल, अथवा चाहिँ म भोलि आउँछु, अथवा होमवर्कको के थियो भनिदे, त्यो टाइपको लेख्न सकियो। फानमाल्लो सुस्यो लेख्दाखेरि चाहिँ यो पाठमा चाहिँ फानमाल पढेको कारणले फानमाल्लो सुसेयो है। 오늘 뭐 먹었어, 오늘 뭐 읽었어 है, यस्तो यस्तो टाइपको फानमाल युज गरेर लेख्नु होला। हुन्छ, अब यो थानाजाङमा हेर्नु त, होक्सी भनेको के हुन्छ? सायद भन्ने हुन्छ है।
सम्भव।
सायद, आमा भनेको पनि सायद भन्ने हुन्छ। आमा सायद भनेको के प्रोभाब्ली हो, सायद भन्ने टाइपले होक्सी भन्ने हुन्छ। जस्तो होक्सी इरुमी मोयो अथवा त्यसरी चाहिँ सोध्न सकिन्छ। खक्चङी थैदा भनेको
चिन्ता।
चिन्ता लाग्नु,
चिन्ता लाग्नु, चिन्ता हुनु भन्ने हुन्छ। अनि खुग्यङहादा भनेको
अवलोकन गर्नु,
अवलोकन गर्नु। सिहम फमी भनेको के हुन्छ?
परीक्षाको
परीक्षाको टिप्स के के हो?
त्यही हो, परीक्षाको टिप्स जस्तो परीक्षामा के के हो, कस्तो हो, त्यो टाइपको नमुना त्यस्तो भन्न खोजेको हो कि। ल अब हामीले यो मुनावा छङ्मो पढ्छौँ संस्कृति र जानकारीमा। यहाँनिर के छ भनेपछि 한국 생활에 도움이 되는 스마트폰 앱 भन्छ। कोरियाको 생활 भनेको जनजीवनमा, 도움이 되는 भनेको चाहिँ सहयोग हुने, स्मार्टफोन एप भन्छ। स्मार्टफोनको एप भनेको एप नै हो है, एप्लिकेसन। एकजना आएर पढ्नु त, कसलाई बोलाउँ मैले? ल कल्पना आउनु त, कल्पना। ल आउनुभयो। अनिताले पढ्नुहुन्छ?
미안해요, sir.
ल एकजना आएर पढ्नु त। ल मनिष सर आउनु त, मनिष सर आउनु पढ्नु।
हजुर सर।
ल पढ्नुहोस् त सर यो।
스마트폰 앱에는 유용한 कता पुग्यो मेरो फोन? स्मार्टफोन 앱에는 유용한 것들이 많습니다. हो सर, 것들이.
유용한 것들이 많습니다. अनि अरू पढ्नु त।
것들이 많습니다. 여러분은 명함 앱을 사용해 봤습니까? 휴대전화 카메라로 명함을 찍으면 명함의 이름, 이메일 주소, 전화번호가
자동으로
자동으로
입력됩니다.
입력됩니다.
네, 여기까지 하고 멈추세요. ल हुन्छ, यहाँसम्म पढ्नुहोस्। अब मैले पढ्छु, मैले कसरी पढ्छु हेर्नुहोस् है सबैजनाले, र घरमा पनि एकदम धेरै 연습 गर्नु होला है। हुन्छ, यहाँनिर हेर्नुहोस् त के छ भनेपछि, एकचोटि मैले कसरी पढ्छु हेर्नुहोस् है। 스마트폰 앱에는 유용한 것들이 많습니다 भन्छ। स्मार्टफोन भनेको स्मार्टफोन हो। स्मार्टफोनमा चाहिँ 유용한 भनेको चाहिँ उपयोगी भन्ने हुन्छ, युजफुल के है, उपयोगी अथवा युजफुल भन्ने हुन्छ। अङ्ग्रेजीमा युजफुल भयो कि नेपालीमा चाहिँ उपयोगी। उपयोगी कुराहरू धेरै छ अरे स्मार्टफोनमा। 여러분은 명함 앱을 사용해 봤습니까 भन्छ। तपाईँहरूले चाहिँ 명함 एप भन्ने चाहिँ प्रयोग गरी हेर्नु भएको छ, प्रयोग गर्नु भएको छ भनेर भन्छ। 휴대전화 카메라로 명함을 찍으면 명함의 이름, 이메일 주소, 전화번호가 자동으로 입력됩니다 भन्छ। 휴대전화 카메라로 मोबाइल फोनको क्यामेराबाट 명함 भनेको शुभ नाम के है, 명함 भनेको के हुन्छ, भिजिटिङ कार्ड जस्तो है, भिजिटिङ कार्ड, त्यो भिजिटिङ कार्ड जस्तो हुन्छ नि, यस्तो यस्तो पेपरमा जस्तो नियम यहाँनिर इरुम लेखेको, अनि तपाईँको छना बनो लेखेको है, अरू धेरै कुरा लेखेको हुन्छ त्यो म्यङहाम। त्यो म्यङहामलाई चाहिँ भिजिटिङ कार्ड भनेर भनिन्छ नेपालीमा। त्यसलाई चाहिँ चिगुम्यन भनेको त्यसलाई खिच्दाखेरि त्यो भिजिटिङ कार्डमा भएको तपाईँको नाम अनि तपाईँको इमेल अनि तपाईँको एड्रेस र तपाईँको फोन नम्बर चाहिँ छादोङरो इम्न्यक थोइमिदा भने, छादोङ भनेको चाहिँ स्वचालित रूपमा, अटोमेटिक के, स्वचालित है, स्वचालित रूपमा छादोङरो इम्न्यक थोइमिदा भनेको चाहिँ इम्न्यखादा भनेको चाहिँ इनपुट हुन्छ भनेको है, त्यहाँ चाहिँ आफै भरिन्छ भनेको हो है। छादोङरो इम्न्यक थोइमिदा भनेको स्वचालित रूपमा भरिन्छ अथवा इनपुट हुन्छ। अङ्ग्रेजीमा इनपुट भयो, इम्न्यखादा भनेको चाहिँ भर्नु है। ल अब क्लास सकिसकेपछि तपाईँले यो म्यङहाम एप भन्ने चाहिँ यसो डाउनलोड गरेर हेर्नु होला त कस्तो हो भन्ने कुरा। त्यसपछि 다음으로 구해줘 앱이 있습니다। अर्को चाहिँ कुन एप छ भनेपछि खुहादा। खुहादा भनेको एउटा चाहिँ खोज्नु भन्ने पनि हुन्छ, नयाँ कुरा खोज्नुलाई पनि खुहादा भन्छ भने खुहादा भनेको साल्लिदा भन्ने पनि हुन्छ के, साल्लिदा भनेको बचाउनु भन्ने पनि अर्थ लाग्छ है, बचाउनु। साल्लेसेयो बचाउनुहोस् अथवा खुहासेयो भनेको बचाउनुहोस् भन्ने टाइपको अर्थ लाग्छ है। खुहादा भनेको के हुन्छ त बचाउने, सहायता गर्ने हो के। अर्को चाहिँ के छ खुहेजो एबी इस्मिता भनेको सहायता गर्ने, सहायता गर्ने एप छ भन्नुहुन्छ। 구해줘 भनेको सहायता गर्ने एप छ। 어두운 밤길 등산이나 낚시 등의 야외 활동 중 위험한 상황에서 112나 119로 전화하지 않아도 됩니다 भनेर भन्छ। ल, अलिकति यो फोहोर भएको कुरालाई मैले मेटेँ। यहाँनिर चाहिँ के भन्नु खोज्यो भनेपछि कहाँनिर थियौँ? ल, त्यसपछि अदुन फामखिल भनेको एकदम अदुप्ता भनेको अँध्यारो, अँध्यारो रातको बाटो छ, अथवा थुङसान भनेको तपाईँ ट्रेकिङ गएको अवस्थामा, अथवा नाक्सी भनेको माछा मार्ने फिसिङ गर्न गएको बेला, अथवा यावे 활동 भन्छ, यावे हादा भनेको चाहिँ पिकनिक जानु के, पिकनिक गरेको बेला अथवा बाहिर क्याम्पिङ गएको बेलामा चाहिँ त्यो क्रियाकलाप गर्दै गर्दाखेरि चाहिँ त्यति बेला चाहिँ यमसाङ्गेस भनेको अप्ठ्यारो विषम परिस्थितिमा त्यति बेला कति बेला बाटो भुल्नुभयो अथवा हराउनु भयो भने त्यति बेला चाहिँ 112 र 119मा फोन नगरेर पनि त्यो एपबाट तपाईँलाई मेसेज गर्नु भने तपाईँलाई चाहिँ सहायता गर्छ भन्नु खोजेको छ है। त्यसपछि 위험할 때 이 앱으로 자신의 위치를 문자나 채팅으로 알립니다 भन्छ। अब के हुँदो रहेछ भनेपछि 위험할 때 भनेको खतरा हुँदाखेरि है, खतरा हुँदाखेरि चाहिँ यो एपले चाहिँ तपाईँको लोकेसन चाहिँ बताइदिँदो रहेछ है, तपाईँको लोकेसन चाहिँ कहाँ छ। अनि मुन्चाना 채팅으로 알립니다 भन्छ, तपाईँको लोकेसन ठ्याक्क कहाँ छ, तपाईँ हराउनु भयो होइन, त्यति बेला चाहिँ म्यासेजबाट अथवा च्याट मार्फत चाहिँ 채팅 भनेको CHAT chat, chat मार्फत चाहिँ जानकारी दिन्छ तपाईँलाई हराएपछि है। त्यसैले यो एप पनि यसो खुएजो एप भन्ने पनि यसो ट्राई गरी हेर्नु होला त, क्लास सकिसकेपछि एउटा खुएजो अनि अर्को चाहिँ म्यङहाम एप भन्ने चाहिँ गर्नु होला। अनि अन्तिममा हेर्नु त 그러면 빨리 도움을 받을 수 있습니다। अनि त्यसरी गर्यो भने चाँडै नै सहायता पाउन सकिन्छ भनेर भन्छ। 네, 여러분 이해했어요? बुझ्नुभयो कि के सोध्नु छ भन्नु त? ल, सुत्नु भएको हो तपाईँहरू?
बुझेको जस्तो पनि लाग्छ।
ल, के छ त यसमा? सर एकचोटि हेरौँ त, एकचोटि हेरौँ, फेरि एकचोटि भनिदिन्छु। बुझेको जस्तो छ भनेपछि अझै बुझ्नु भएको छैन जस्तो लाग्यो है। सरसर्ती मैले एकचोटि फेरि भनिदिन्छु है, रिभाइज। 스마트폰 앱에는 유용한 것들이 많습니다। स्मार्टफोन एपमा चाहिँ उपयोगी कुराहरू धेरै छ, युजफुल कुराहरू धेरै छ। 유용한 भनेको युजफुल, उपयोगी। मिनिङ चाहिँ पढ्नु चाहिँ हामीले त्यो मिनिङको पिडिएफ फाइल आज नयाँ पिडिएफ फाइल फेरि पठाइदिएको छौँ, लगभग 10-11 युनिटसम्मको छ। मिनिङ चाहिँ पढिदिनु होला प्लिज। मिनिङ पढ्नु भयो भने पढाउँदाखेरि बुझेको जस्तो पनि लाग्छ, बुझेको जस्तो होइन बुझ्नु पनि हुन्छ। त्यो कारणले गर्दा खानाजाङ चाहिँ 꼭 외우세요। त्यसपछि 여러분은 명함 앱을 사용해 봤습니까? यहाँहरूले चाहिँ त्यो 명함 भनेको त्यो एप चाहिँ प्रयोग गरी हेर्नुभएको छ भनेर भन्छ। 휴대전화 카메라로 명함을 찍으면 명함의 이름, 이메일, 주소, 전화번호가 자동으로 입력됩니다। यो कतै कुनै पनि कम्पनीले भिजिटिङ कार्ड जस्तो दिएको हुन्छ नि, अथवा हाम्रो नेपाली रेस्टुरेन्टमा जानु भने नेपाली रेस्टुरेन्टले यो कार्ड लिएर जानुहोस् न हाम्रो भनेर भन्छ नि, त्यसलाई भन्छ 명함 के। यदि त्यो 명함 चाहिँ मोबाइल फोनको क्यामेराबाट खिच्यो भने त्यो भिजिटिङ कार्डमा भएको नाम अनि त्योमा भएको इमेल एड्रेस अनि मोबाइल फोन चाहिँ अटोमेटिक रूपमा त्यहाँ टाइप हुन्छ अरे के, मतलब त्यहाँ प्रविष्ट हुन्छ भन्न खोजेको। तपाईँले चाहिँ आफूले सुदोङ र छादोङ भन्ने हुन्छ, छादोङ भनेको स्वचालित रूपमा आफै, सुदोङ भनेको आफूले के है, आफूले तपाईँले इमेल के हो मोबाइल के हो लेख्नु पर्दैन कि, यो 명함 यो एपबाट ट्याक्क यस्तो खिच्ने बित्तिकै हुन्छ अरे। अनि अर्को कुरा के गर्यो भनेपछि यहाँनिर 다음으로 구해줘 앱이 있습니다। अर्को चाहिँ खुएजो एप भन्ने चाहिँ यो चाहिँ सहायता गर्ने एप छ अरे। कति बेला सहायता गर्छ? 어두운 밤길, 등산이나 낚시 등의 야외 활동 중 위험한 상황에서 112나 119로 전화하지 않아도 됩니다 भन्छ। यदि कुनै पनि अँध्यारो रातको बाटो छ, बाटो पत्ता लागेन, अथवा ट्रेकिङ गएको, हाइकिङ गएको बेला, अथवा कतै नाक्सी गर्नको गएको बेला, अथवा यावे हाल्तोङ भनेको कतै पनि पिकनिक गएको बेला है, त्यस्तो अवस्थामा यो महान 상황에서 अप्ठ्यारो अवस्थामा चाहिँ 112 अथवा 119मा फोन नगरे पनि हुन्छ। किन हुन्छ भनेपछि त्यस्तो तपाईँलाई यो मालति अप्ठ्यारो परेको बेलामा यो एपले तपाईँको युची, तपाईँको लोकेसन चाहिँ कहाँ हो त, तपाईँ कुन ठाउँमा हुनुहुन्छ भनेर त्यो एड्रेस चाहिँ मुन्चा भनेको म्यासेज, नेपालीमा बुझ्नुहुन्छ भने सन्देश मार्फत अथवा छेटिङ भनेको च्याट मार्फत चाहिँ आलिमनिदा भनेको बताइदिन्छ अथवा जानकारी दिन्छ। 그러면 빨리 도움을 받을 수 있습니다। त्यसो हो भने त के गर्न सक्यो? चाँडै नै सहायता पाउन सक्यो नि त, फोन गर्नु पनि परेन है। 112 भनेको चाहिँ ख्यङचाल्सको, 119 भनेको चाहिँ सोबाङसको पनि हो, र के भन्छ खुगुप्छा के भन्छ एम्बुलेन्सको पनि हो है। ल हुन्छ, अझै पनि बुझ्नु भएको छैन भने रेकर्डेड भिडियो हुन्छ, त्यसलाई चाहिँ 10 चोटि मिल्छ भने 100 चोटि सुनिदिनु होला है। अब 1번मा हेर्नु त, 명함 앱에는 무슨 정보가 있어요? ल टिकटकमा पनि कमेन्ट गर्नुहोस् त।
명함 앱에는
यसरी भन्न सकिन्छ हेर्नु त।
명함 이름, 이메일 주소, 전화번호,
명함 앱에는 무슨 정보가 있어요? 명함 앱मा चाहिँ के को जानकारी हुन्छ भनेपछि 명함 앱에서는 자신의 이름, 이메일, 주소, 전화번호가 있어요.
이름, 이메일, 주소, 번호 있어요.
네, 이렇게 대답해 주시면 됩니다. 네, 다른 문제 보세요. 구해줘 앱은 언제 사용해요?
구해줘 앱은
앱은 어두
어두운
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 동산이나 낚시 등의
낚시 등에
길 동산이나
야외 활동 중 위험한
사용해요.
사용해요.
상황에서
사용,
오, यसरी यति भन्दा हुन्छ है।
해요.
구해줘 앱은 언제 사용해요? 어두운 밤길, 등산이나 낚시 등의 야외 활동 중 위험 상황 생길 때 अथवा 있을 때
상황 생길 때 있을 때 사용해요.
사용해요. 네.
사용해요.
여러분이 알고 있는 스마트폰 앱을 소개해 보세요. तपाईँहरूले थाहा पाएको कुनै स्मार्टफोन एपको बारेमा भन्नुहोस् न। कुन एप छ तपाईँहरूलाई त्यस्तो थाहा भएको? केही छ?
카카오 맵.
카카오 맵. 우리가 알고 있는 앱은 스마트폰 앱은 카카오 맵이 있어요.
어,
카카오 맵에서 길 찾기 할 수 있어요. अथवा अरू के के गर्न सकिन्छ त्यो कुरा चाहिँ भन्ने के है। बाटो खोज्न सकिन्छ, म्याप हेर्न सकिन्छ है, 지도가 볼 수 있어요। अरू सबै कुरा धेरै गर्न सकिन्छ नि त, त्यो कुरा त्यसरी भन्न सकियो। ल यो युनिट चाहिँ अब जसरी भए पनि आज सक्छौँ है, अलिकति 10 मिनट लेट हुनसक्छ। अब लिसनिङ सुनौ है, यहाँनिर लिसनिङ भन्छु, फारुम उच्चारण चाहिँ सुनौ त। ल पढ्ने मात्र काम भइदिएको भए हुन्थ्यो कि तपाईँहरू, अनि काम गर्नुहुन्छ पढ्ने पनि टाइम मिल्दैन होला, त्यो भएर गाह्रो भएको कि तपाईँहरूले। ल
थाकेर दिमाग ढाक्छ।
발음. 1. 다음을 듣고 따라 읽으세요.
1. 보낼 수 있어요. 2. 통화할 수 있어요. 3. 갈 수 없어서.
2. 다음을 듣고 연습해 보세요.
1. 한국어로 문자 보낼 수 있어요. 2. 지금 통화할 수 있어요?
네, 괜찮아요.
3. 무슨 일이에요?
오늘 수업에 갈 수 없어서 전화했어요.
네, 여러분 끝났습니다. हुन्छ, यहाँ लिसनिङमा चाहिँ सरी फारुममा उच्चारणमा चाहिँ यो युनिटमा चाहिँ तपाईँहरूलाई के सिकाउन खोजेको छ भनेपछि रिउल आएर त्यसको लगतै माथि सिउत अथवा ग आए पनि त्यो आएपछि स होइन, त्यो यस्तो कुराहरू आउँदाखेरि चाहिँ त्यसको उच्चारण डबल गरिन्छ। जस्तो खालसु डबल भयो कि यो माथिको स। जस्तो अर्को एउटा पनि मैले अर्को इक्जाम्पल पनि दिएँ। जस्तो लेख्दाखेरि के हुन्छ, खाल ग ए यो हुन्छ नि होइन, तर यो रियुल फाछीमा आएर माथि यसको चाहिँ डबल उच्चारण गर्नुपर्छ के। त्यसैले के भन्नुपर्छ, खाल कयो भन्नुपर्छ।
खालको
लेख्दाखेरि खाल गयो, पढ्दाखेरि खाल कयो हो। त्यस्तै डबल उच्चारण गर्नुपर्छ रियुल पछाडि आएको कुरालाई भन्ने कुरा चाहिँ यहाँनिर सिकाउन खोजेको छ। फोनेल सु 있어요, 통화할 수 있어요। सही कुरा यहाँनिर हेर्नु त, खाल सु 없어서 है।
없어서।
यहाँनिरको चाहिँ डबल फाच्छिम भएमा अगाडिको उच्चारण चाहिँ तल गर्ने र पछाडिको चाहिँ माथिको स्वरसँग मिश्रित भएर गर्ने है। त्यसैले हेर्नु त 없어서 भनेर भन्छ। अनि यसमा चाहिँ केही पनि छैन त्यस्तो। 한국어로 문자 보낼 수 있어요? 지금통화할수있어요? 네, 괜찮아요. 무슨 일이에요? 오늘 수업에 갈 수 없어서 전화했어요. ल हुन्छ, यो कुरालाई घरमा सुन्ने पनि गर्नु होला। र अन्तिममा चाहिँ अब सागवामा भएको अभिलाई चाहिँ हामी ह्वागिन गर्ने काम चाहिँ गर्छौँ है। हुन्छ ल, 전화를 걸다 भनेको के हुन्छ?
फोन डायल गर्नु।
फोन डायल गर्नु।
अब अन्तिम हामी लगभग 2 मिनट जति त गर्छौँ होला। सबै अब एक्टिभ भएर माइक 좀 켜시고 여러분 소리 내서 크게 말해보세요. 전화를 받다 भनेको
फोन उठाउनु।
फोन उठाउनु।
उठाउनु।
फोन उठाउनु। 전화를 끊다 भनेको
फोन काट्नु।
फोन काट्नु।
काट्नु।
अनि 문자를 보내다 भनेको
मेसेज।
मेसेज पठाउनु।
अनि 문자를 받다 भनेको
मेसेज।
मेसेज रिसिभ गर्नु।
अनि 문자를 지우다 भनेको
मेसेज हटाउनु।
मेसेज डिलिट गर्नु।
म्यासेज हटाउनु है, डिलिट गर्नु, हटाउनु एउटा हो।
हटाउनु।
अझ खास डिलिट गर्नुलाई के भन्छ? 삭제하다।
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 삭제하다 है, 삭제하다। 전화를 바꾸다 भनेको
फोन
फोन साट्नु।
फोन साट्नु। यहाँ चाहिँ फोन कसैलाई दिनु भन्ने अर्थ चाहिँ लाग्यो होइन?
कसैलाई दिनु।
कसैलाई दिनु। 전화 바꿔주세요 भनेपछि उहाँलाई फोन दिनुहोस् त जस्तो भन्ने कुरा चाहिँ भयो। अनि 국제 전화를 하다 भनेको
अन्तर्राष्ट्रिय फोन कल गर्नु।
अन्तर्राष्ट्रिय कल।
अन्तर्राष्ट्रिय कल गर्नु। त्यसपछि 영상 통화를 하다 भनेको
भिडियो
कल गर्नु।
भिडियो कल।
भिडियो कल गर्नु। 영상 भनेको भिडियो, 통화를 하다 भनेको फोन गर्नु हो है। भिडियो फोन गर्नु, भिडियो कल गर्नु। अनि 여보세요 भनेको
हेलो।
हेलो भनेको।
हेलो भनेको। अनि 전화를 잘못 걸었어요 भनेको
फोन मिस्टेक भयो।
फोन मिस्टेक डायल गर्नु।
फोन गल्ती डायल गर्नु होइन?
गल्ती डायल।
अनि 통화 중이에요 भनेको के हो?
फोन व्यस्त छ।
कुरा गर्नु, बिजी हुनु।
फोन बिजी हुनु होइन, फोन बिजी हुनु, व्यस्त छ भन्ने टाइपको हुन्छ। ल त्यसपछि 매너 모드로 하세요 भनेको के हो?
फोन साइलेन्ट गर्नुहोस्।
फोन साइलेन्टमा।
साइलेन्ट मोडमा राख्नुहोस् भन्नलाई चाहिँ 매너 모드, 모드 भनेको मोड के। यो पेन चाहिँ मैले नयाँ त किनिसकेको छु अर्को, अब अर्को चेन्ज गर्नु पर्ला जस्तो छ। ल 모드 भनेको मोड हुन्छ, 매너 भनेको साइलेन्ट है। 소리 안 나오게 매너 모드로 하세요 भने साइलेन्ट गराउनुहोस्। अनि 진동으로 하세요 भनेको
भाइब्रेसनमा राख्नुहोस्।
भाइब्रेसनमा राख्नुहोस्। अनि 휴대전화 배터리가 없어요 भनेको
ब्याट्री छैन।
ब्याट्री छैन।
मोबाइल फोनको ब्याट्री छैन।
ब्याट्री छैन।
अनि 답장이 없어요 भनेको
रिप्लाई
जवाब
रिप्लाई छैन।
रिप्लाई छैन।
रिप्लाई छैन, जवाब छैन। 전화번호가 몇 번이에요?
Phone Number
phone number.
कति हो?
ल अनिता 씨의 전화번호가 몇 번이에요?
हेर्नुपर्छ सर, मेरो त।
ए याद छैन दिमागमा?
थाहा नै छैन। लास्टको मात्रै थाहा
मलाई चाहिँ याद छ है। 제 전화번호가 010에 5922 4601예요।
मेरो त लास्टको नम्बर मात्रै थाहा छ।
ठिक छ, हुन्छ।
लास्टको नम्बर।
제 전화번호를 010
rule होइन, 제 전화번호가 ल भन्नु त मनिष सर।
전화번호가 몇 번이에요?
제 제 전화번호가 010에 213351718예요.
कति भन्नुभयो? म नै कन्फ्युज भएँ भन्नु त। 1345 그 다음에
नै सर, 010 2135 1718।
010
2135 1718।
2135 17 18।
17 18।
ल अब यसलाई हेरेर भन्नु त, सबैजनाले भन्नु त, नम्बर, मोबाइल नम्बर भन्नु त।
18। 0 1 0 ए
공, 일, 공, 에, 이, 이,
सुरुमा यो पनि भन्नु न
이,
삼, 에,
여러분, यसरी भन्नु क्या, सुरुमा 제 전화번호가 पनि भन्नु न नछुटाएर।
제 번
제 전화번호가
네, 공, 일, 공, 에, 일, 일, 이, 일, 삼, 오, 에,
제 전화번호가 010에 213 5
8이요.
일, 이, 팔,
예요.
7 1 8
팔, 일, 팔,
1718이에요 भन्नुपर्छ है, किनकि अब यो फालमा फाँसी हुन्छ, फारी एयो यसरी चाहिँ हुन्छ है।
8이에요.
हुन्छ हुन्छ, अझै 연습 गर्नु होला, ठिक छ। कसैलाई सोध्नु पर्यो 전화번호가 몇 번이에요 भनेर सोध्ने, जवाब दिँदै हुनुहुन्छ 제 전화번호가 010에 땡땡땡 땡땡땡 이에요 예요 भनेर भन्ने।
몇 번이에요?
अनि 전화 왔어요 भनेको
फोन आयो।
फोन आयो।
फोन आयो। त्यसपछि 지금 안 계세요 भनेको
अहिले यहाँ
हुन।
हुनु हुँदैन।
अनि 혹시 भनेको,
सायद।
अनि 걱정이 되다 भनेको,
चिन्ता
ता लाग्नु।
चिन्ता गर्नु लाग्नु।
हुनु।
अनि 구경하다 भनेको,
गर्नु।
अवलोकन गर्नु।
अवलोकन गर्नु।
अवलोकन गर्नु।
अवलोकन।
시험 범위 भनेको चाहिँ
परीक्षाको टिप्स।
परीक्षा नोटिस।
परीक्षाको यस्तो के फमी भनेको रेन्ज भन्ने हुन्छ, रेन्ज ठ्याक्क
नोटिस।
ए,
भन्नुपर्दा परीक्षाको दायरा के, कति लिएमा पास कति लिएमा फेल टाइपको हुन्छ नि, त्योलाई भन्छ सियम फमी भनेको परीक्षाको दायरा है। हुन्छ, आज यति नै गर्छौँ। के छ तपाईँहरूलाई गीत गाउन त आउँदैन?
आउँदैन।
हुँदैन सर।
नेपाली गीत सर?
नेपाली गीत आउँछ मनिषा?
नेपाली गीत आइहाल्छ नि सर।
ल आउँछ भने ल अन्तिममा तपाईँको एउटा गीत सुनौँ न, मुड फ्रेस जस्तो पनि हुन्छ। त्यसपछि हामी क्लासलाई यहीँ अफ गर्नेछौँ। धेरैजना लगभग 80 जनाले टिकटकमा पनि हेर्दै हुनुहुन्छ। ल एउटा गीत गाइदिनु न त।
छोरी मान्छेले गाएको चाहिँ अलि क्लियर आउँछ सर, छोरा मान्छेले साउन्ड अलि।
होइन, जस्तो छ त्यस्तै। छोरी मान्छेमा हुनुहुन्छ त हाम्रो क्लासमा?
हुनुहुन्छ नि, टन्नै हुनुहुन्छ।
होइन, हुन त हुनुहुन्छ कि गाउने मान्छे हुनुहुन्छ कि हुनुहुँदैन भनेको?
गाउने मान्छे चाहिँ हुनुहुँदैन।
गाएपछि आइहाल्छ सर।
हुनुहुन्छ भने म छु भनेर भन्नुहोस् त, के हुन्छ के छ र जिन्दगीमा?
सरले नै गाइदिनुहोस् न बरु।
होइन, मलाई त आउँदै आउँदैन कि। ल हुन्छ, मनिष सरको सुनौ न, अनि त्यसपछि हामी क्लास अफ गर्छौँ। ल ल सुनौ त, एउटा गाइदिनु।
ओ कुन चाहिँ सुन्ने हो सर?
तपाईँले जुन तपाईँलाई मनपर्छ नि, हामी त जुन भए पनि सुन्छौँ। ल एउटा गाइदिनु न, 83 जनाले हेरिराख्नु भएको छ टिकटकमा। ल ल सुरु गर्नुहोस्। ल टिकटकमा डबल ट्याप ट्याप गरिदिनुहोस् त सबैजनाले।
갔어요.
ल मैले त गीतै बिर्सेँ सर।
होइन, गाउनु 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 त एउटा
सनसेनीले गाउनु होला।
कुन चाहिँ गीत गाउने होला?
जुन भए पनि गाउनु न। अब लाज मान्न पनि हामी तपाईँको अगाडि पनि छैनौँ है, न तपाईँले हामीलाई देख्नु भएको छ न हजुरलाई हामीले देखेको छ। गाइदिनु त, के टिकटकमा म गाउँछु भनेर आउनु भएको छ र कतै? ल ल गाइदिनु त एउटा।
भरे आउँछु सपनीमा पर्खिराख है, परेलीको ढोका खोली कुरिराख है, भरे आउँछु सपनीमा पर्खिराख है। त्यो सर।
박수. वाह वाह।
박수. 네, 여러분. ल, 답장이 없어요को अर्थ के हुन्छ भन्नुभएको छ, रिप्लाई छैन अथवा जवाब छैन भन्ने हुन्छ है टिकटकमा। हुन्छ, ल, एकदम राम्रो गाउनु भएको छ।
होइन। होइन, आउन त आउँथ्यो कि सर, तर मलाई कस्तो आफैलाई अप्ठ्यारो लाग्यो, त्यही भएर।
हुन्छ, ठिक छ। यसो छ नि त, अब क्लास अझै हाम्रो पनि धेरै छ, अर्को कुनै दिन चाहिँ सुनाउनुहोस् न त तयारी गरेर है।
ओके सर, हुन्छ, हस्, Thank you.
हुन्छ। 네.
हस्।
여러분 다들 늦은 시간까지 수업을 들어주셔서 너무너무 수고 많으셨습니다. 오늘의 수업을 여기까지 하고 마치도록 하겠습니다. 네, 여러분 안녕히 주무세요.
네, 선생님.
안녕히 주무세요, 선생님도.
내일 뵙겠습니다.
네.